अर्घाखाँची जिल्लामा रहेको डम्मरु दह आफैमा रमणीय भए तापनि अपेक्षाकृत चर्चामा आउन सकेको छैन। पूर्व पश्चिम राजमार्गको गोरुसिंगे चोकदेखि सन्धिखर्क सडक खण्डको यात्रा गर्ने क्रममा मोटर बाटोमै यो दह अवस्थित रहेको छ। शीतगंगा नगरपालिकाको ठाडामा रहेको यो दह करिब 500 हात लम्बाइमा फैलिएको छ। दहको पूर्वपट्टि धेरै नै गहिरो रहेको भए पनि दहको संरक्षणका लागि हालसम्म कतैबाट पनि लगानी नभित्रिएको स्थानीय समाजसेवी द्वय गणेशलाल श्रेष्ठ र नरेन्द्र श्रेष्ठको भनाइरहेको छ।
कागजी रूपमा भएको भए हामीलाई थाहा छैन, तर यो हुन अति आवश्यक छ। सरकारले अनि प्रदेशले नगरले चाहिँ अलिकति ध्यान दृष्टिले काम गर्यो भने चाहिँ निकै विकास हुने हो भने अति आवश्यक छ हुन देख्छु मैले। यो यहाँको पछाडि पार्नको कारण चाहिँ नि खै ओझेलमा पर्नुको कारण हामीलाई केही थाहा छैन।
आजसम्म सङ्घीयता आइसकेपछि एक रुपियाँ पनि अहिले बजेट नहालेको छ। अनि त्यसपछि आजसम्म त्यसभन्दा पहिला म यही दहको स्थानीयवासी उपभोक्ताको अध्यक्ष भएर काम गरेको हुँ। पूर्व जीविसले वर्षेनी 5 लाख 10 लाख रुपियाँ दिन्थ्यो। ताल संरक्षण समितिबाट 6 लाख रुपियाँ आएर हामीले भवन बनाउन सुरु गरेका हौँ। भवन, टोयलेट अनि तारबार गरेका हौँ। त्यसपछि यहाँ एक रुपियाँ पनि बजेट आएको छैन।
बुझिए अनुसार सुरुवातमा यहाँ घनाघोर जंगल र पहाड रहेको थियो। त्रेता युगमा लंका नरेश रावणले यहाँ रहेको पहाड भत्काएपछि पहाडबाट मूल फुटेको र दहको उत्पत्ति भएको किंवदन्तीमा उल्लेख गरिएको छ। त्यसै समयमा बराहको उत्पत्ति भई कमलका बिरुवाहरू दहमा उम्रन सुरु गरेका हुन्। दहको संरक्षणका लागि तारवार तथा सडक कालोपत्रे गर्नुपर्ने भए पनि हालसम्म जनप्रतिनिधि तथा राज्यको ध्यान नपुगेको डम्मरु दह संरक्षण समितिका अध्यक्ष महेन्द्र प्रसाद श्रेष्ठले बताउनु भएको छ।
यो दह संरक्षणको लागि राज्यबाट गर्नुपर्ने हाम्रो यो चाहिँ बाटो ग्राभेल पनि छैन, कच्ची छ। यसलाई चाहिँ ग्राभेल बनाउनु अथवा पिच गर्नु अति आवश्यक छ र नालीको व्यवस्था छैन, ढलको व्यवस्था छैन। बर्खामा आएको पानी जति सबै यो दहमा फोहोर पानी दहमा जान्छ। यो ढलको व्यवस्था गर्नुपर्ने अति आवश्यक देखिन्छ। त्यसपछि यो बाटोको साइडमा चाहिँ यो नाली अनि बाटो पक्की यो नगरपालिकाको नजिकै भएको हुँदा पनि अहिलेसम्म चाहिँ नगरपालिकाले यो बाटोको लागि व्यवस्था गरिरहेको छ।
डम्मरु दहको अर्को विशेषता भनेको सबैले देख्न नसक्ने गरी रातिमा 5वटा सुनका कमलहरू देखिन्छन् भन्ने मान्यता रहिआएको छ। विश्वामित्र देवताको पालामा कोटी होम र लक्ष्य होम सम्पन्न भएको डम्मरु दहमा वैशाखे पूर्णिमाको दिन भव्य मेला र बराहको पूजा गर्ने गरिन्छ। ललितजङ कणेलले साबिक ठाडा गाविसमा राज्य गरेको समय यो दहको वरिपरि आँप र बैसका बिरुवाहरू लगाएका थिए। त्यस पश्चात यो दहको संरक्षणका लागि राज्यले ध्यान नदिँदा स्थानीयहरू चिन्तित बनेका छन्। दहको एक साइडबाट हुइकने दुईतर्फी यातायातका सवारी साधनहरूलाई एकतर्फी ठाडा दहमा रहेको पुरानो बजारबाट सञ्चालन गर्नेतर्फ सम्बन्धित पक्षले ध्यान दिने हो भने डम्मरु दहको अलावा स्थानीय व्यापारमा चहलपहल आउने देखिन्छ। मुक्तिनाथ भूषाल, नेपाल टेलिभिजन, अर्घाखाँची।